कोही पनि छैन, अब बिस्तारै ग्रो भइराखेको नाका हो भनेर भन्नुभयो। हामीले पनि यो अवस्था यहाँ आएर हेऱ्यौँ, भिजिट गऱ्यौँ र यहाँहरूसँग पनि अब पुलिसको रेकर्डहरू हेऱ्यौँ अनि पारीतिर एसएसबीको रेकर्ड हेर्दाखेरि साँच्चीकै त्यस्तो टाइपको केसहरू उहाँहरूले पनि पहिलादेखि डिल गरिराख्नु भएको हुनाले यो नाकामा एकदमै यो आवश्यक छ भनेर नै हामीले यो आफ्नो भोलिन्टियरहरूलाई राखेर परिचालन गर्न थालेको हो।
उमेर चाहिँ उहाँहरूको 17 सालको थियो सर। अनि उहाँहरू चाहिँ धेरै पढ्नु भएको थिएन, 8 पढेर छोड्नु भएको थियो, कोही चाहिँ 10 पढेर छोड्नु भएको थियो, कोही चाहिँ 5 पढेर छोड्नु भएको थियो। अनि त्यसपछि अब के कारणले निस्किनु भएको भन्दा घरको अब लापरवाहीले निस्किनु भएको, अनि कसैको लभमा परेर निस्किनु भएको। अब आउँदाखेरि झोला बोकेको छ कि कोसँग हुनुहुन्छ उहाँ, अनि त्यसपछि हेर्छौँ। अनि हामी त्यहाँ डाउट भएपछि बोलाउँछौँ, त्यसपछि सोधपुछ गर्छौँ। सोधपुछ गर्दाखेरि यदि हामीलाई त्यहाँ सोधपुछ गर्दाखेरि हल्का डाउट भयो उहाँ हाउभाउ हेरेर, त्यसपछि हामी उहाँको कन्ट्याक्ट नम्बर माग्छौँ। अनि दिन पनि डराउँछन् क्या सर। त्यसपछि कहाँ जान लागेको, कसरी के हो, अनि कति कति झुट बोल्छन् घुमाउँदा घुमाउँदै। त्यसपछि पछि कुरा पन्छाउँदै पन्छाउँदै अनि त्यसपछि थाहा पाइन्छ, घरको फोन नम्बर जब फोन लगाइन्छ अनि उहाँहरूले भनेको कुरा अर्कै हुन्छ, त्यसपछि घरको मान्छेले अर्कै कुरा भनेको हुन्छ, त्यहाँबाट हामीले पत्ता पाइन्छ, त्यहाँबाट पत्ता पाइन्छ। त्यसपछि कतिजना, कहिलेकाहीँ दुईजना हुनुहुन्छ भेटेको अवस्थामा, कहिलेकाहीँ उहाँ एक्लै हुनुहुन्छ। अनि घरको कुरा त्यसपछि उहाँ दुईजनाको कुरा क्रस चेकअप पनि हामी गर्छौँ। क्रस सोधपुछ गर्दाखेरि सर त्यसरी पनि हामी थाहा पाउँछौँ।
यो यदि इङ्ग्लिस डेट अनुसार हामी मार्च पछाडिको डाटा हेऱ्यौँ भने हामी लगभग 140 जना जतिलाई हामी यस्तै खालको परिस्थितिबाट उहाँहरूले निकाल्नको लागि हामी
लालचमा उहाँहरू निस्किहाल्नुहुन्छ, सोच्न सक्नुहुन्न यो मान्छे पक्कै राम्रो छ कि नराम्रो छ, त्यति उसमा उहाँहरूको दिमाग त्यति चल्दैन। पैसाको लालचमा निस्कनुहुन्छ कि पक्कै म जान्छु भने पैसा कमाउँछु, मेरो घरको आर्थिक अवस्था राम्रो हुन पुग्छ भने निस्किहाल्छन्। अनि लास्टमा उहाँलाई यस्तो बाध्य बनाएर राख्छन् कि उहाँहरू आफ्नो आमा बुवासँग पनि कुराकानी गर्न पाउँदैनन् र मर्न पनि मर्न सक्दैनन्, बच्न पनि बच्न सक्दैनन्। यस्तो यस्तो अवस्थामा पनि हाम्रो नेपालको किशोरीहरू कतै न कतै भेटिहाल्छन्।
रोजगारीकै उसमा गएको पनि पाइन्छ। अनि धेरै जसो पनि मायामा प्रेममा परेर त्यस्तो आएको पनि हुन्छ।
अनि माया प्रेममा फसेर पनि हो कि घरबाट हामी भाग्छौँ भने हाम्रो जीवन सेटल हुन्छ, हामी एकअर्कासँगै बस्न जीवन बिताउन सक्छौँ। जस्तै अस्ति सर एकजना बहिनी उताबाट काठमाडौँबाट हो, यतै दिल्लीतिर 18-17 वर्षको हुनुहुन्थ्यो, अनि दिल्ली जान लाग्नुभयो, घरबाट भागेर आउनुभयो। अनि यहाँ हामी बसेर ड्युटी गरिरहेको थियौँ, अनि हतार हतारमा बर्डर क्रस गर्न लाग्नुभयो। अनि हामी सोध्न थाल्यौँ बहिनी के हो कस्तो, अनि लास्टमा हामी फोन गरिरहेछौँ को हो केटा कता छ भनेर, केटा अर्को मान्छेहरू सँगै बसिरहेछ। अनि हामी केटासँग कुरा गर्दा भाइ यहाँ बर्डरमा लिन आइज भनेर भनिरहेछ, होइन कहाँ बर्डर कता छ कता छ मलाई थाहै छैन, त्यो बहिनीलाई एक्लै पठाउनु, उहाँ मसँग भेट गर्नुहुन्छ। अनि हामीलाई लास्टमा पत्ता लाग्यो कि यो बहिनी यदि जानुहुन्छ इन्डिया पारी पक्कै बेचबिखनमा पर्नुहुन्छ भनेर हामी उहाँको फ्यामिलीलाई बोलाएर यतैबाट अफिसमा हामी पुर्यायौँ, अनि अफिसबाट उता पठाउनु सर।